जताततै खोजी जारी भइरहेको।
खोजी गरिराख्नु
र अब यसमा फोटो हेरेर अब जसले पहिलो सूचना दिन्छ, मेरो छोरा प्रदीप घिमिरेलाई देखेर पहिलो सूचना दिन्छ, उसलाई हामीले परिवारजन सरसल्लाह गरेर पुरस्कार, उचित पुरस्कारको व्यवस्था गर्नेछौँ र त्यो पुरस्कार सम्बन्धित व्यक्ति सन्तुष्ट हुने किसिमको छलफल गरेरै हामी सन्तुष्ट पार्नेछौँ
भएको छ। देख्न सक्छौँ यहाँ चाहिँ हेलमेट पनि कोरेको छ, तर बाइकमा चाहिँ यो मोटरसाइकलमा कहीँ पनि कतै चाहिँ केही कुनै दाग आएको छैन, यो मतलब यो एक्सिडेन्ट भएको छैन। दर्शकबिनहरू, यो जुन हामीले चाहिँ हेलमेट देखाइरहेको छ तपाईँलाई, यो हेलमेटमा चाहिँ त्यो के अरे खरोच भयो, यसमा चाहिँ जुन यो स्क्र्याच परेको छ र यो जुन फिता पनि चुडिएको रहेछ दर्शकबिनहरू।
भनेर हामीलाई आश्वासन दिएको कारणबाट 8 गते बिहान मात्रै खोज्न गाडी लिएर गइयो। प्रहरी प्रशासनले जे गर्ला, म पनि पढे लेखेको मान्छे, मैले जे बुझेको थिएँ त्यो मैले 5% पनि पाइनँ। म यस अर्थमा प्रहरी प्रशासनसित असन्तुष्ट छु कि मेरो घरमा हामी 4-5 जनाको परिवार छ
त्यस्तो त्यस्तो जाडो लाग्यो नि त।
र प्रहरीहरू आएर एउटा खालको आश्वासन हैन सोधपुछसम्म भएको छैन। र जिल्ला प्रहरी कार्यालय तनहुँमा पनि मेरा कुराहरू पीडित परिवारको पक्षबाट म बुवा हो र मलाई अहिलेसम्म कसैले कति गते छोरा हराएको हो, कहाँ के भनेर गएको हो, अथवा मसित अहिलेसम्म सोधपुछ भएको छैन, म भन्न खोजेको छु मैले ठाउँ पाएको छैन भनेर जिल्ला प्रहरी कार्यालय तनहुँमा मैले इन्सपेक्टरहरूसित कुरा गरेपछि ए भन्नुहोस् न भन्नुहोस् भनेर मैले खोज्दै गएपछि बल्ल मसित केही सोधपुछ भयो। त्यो पनि मैले एकहोरो आफ्नो घटनाक्रम बताउँदा खोजी नीतिमा सहयोग पुग्ला भनेर म नै आतुर भएको हो। प्रहरी प्रशासनबाट के छ, कसरी अगाडि बढाउने भनेर परिवारजनसित कम्तीमा एकचोटि पनि संवाद केही सोधपुछ नहुँदाखेरि म असन्तुष्ट छु।
भएको होइन, उहाँलाई कसैले बेपत्ता गराएको जस्तो लाग्छ मलाई। त्यत्रो दिनसम्म केही खबर गर्नुपर्ने हो, आफू हराएको होइन, पक्कै पनि अरू कसैको कारणले गर्दा त्यस्तो भयो।
मेरो सेरोफेरो अनलाइन टिभी सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि क्लिक गर्नुहोस् नयाँ र रोचक भिडियोहरू हेर्नका लागि। दर्शकबिनहरू, एउटा आमा जसले 9 महिनासम्म आफ्नो बच्चालाई आफ्नो चाहिँ गर्भमा चाहिँ बच्चा राखेर उसले हुर्काउँछ, त्यो आमा जसले आफ्नो चाहिँ भोक बोकै खाली पेट बसेर भयो भने आफ्नो बच्चाको भरण पोषण गर्छ, त्यो आमा जसले उसले आफ्नो सपना, आफ्नो बच्चाको आफ्नो सन्तानको चाहिँ सपना पुरा गर्न उसले आफ्नो सारा चाहिँ शक्ति लगाएको हुन्छ, सारा जीवन अर्पण गरेको हुन्छ।
बाहिर ल्याएन
र त्यो एउटा बाबा जसले आफ्नो चाहिँ सन्तानको जायज नजायज सबै खालका चाहिँ उसका इच्छाहरू पुरा गर्नका लागि उसले आफ्नो जीवनभर हारेको हुन्छ, त्यो एउटा यस्तो सन्तान आफूबाट टाढा भयो भने, आफूले छोडेर चाहिँ 2-2 महिनासम्म हरायो भने ती आमा बाबुको मन र त्यो एउटा जीवन सङ्गिनी जीवनभर साथ दिने, सँगै हिँड्ने, सँगै रमाउने कसम खाएका हुन्छन्। त्यही आज श्रीमान, त्यही एउटा जीवन साथी आफूबाट 2-2 महिनादेखि सम्पर्कविहीन भएर बस्दाको अवस्था र बस्दाको पीडा कस्तो हुन्छ, आज हामी यसै विषयमा रहेर कुरा गर्नेछौँ। कल्पना गर्नुहोस्। नमस्कार दर्शकबिन, म शरण छेत्री उपस्थित भइसकेको छु सेरोफेरो अनलाइन टिभी लिएर। भानु 1 भन्सार निवासी बुवा दिवाकर घिमिरे, आमा मालिका घिमिरे र आफ्नो जीवन सङ्गिनी रश्मि घिमिरे जुन भानु 1 निवासी हुनुहुन्छ, उहाँ आफू खैरेनी शक्ति फिड्समा ब्रान्च म्यानेजरको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। असोज 6 गतेदेखि यहाँ कामको सिलसिलामा चाहिँ उहाँ चाहिँ आफू खैरेनी आफ्नो ब्रान्चतिर अफिसतिर लाग्नु भएको थियो। त्यही दिनदेखि आज 53 दिनसम्म उहाँ सम्पर्कविहीन हुनुभएको छ। जुन आमाले एउटा दसैँ तिहार रोएर कटाएकी छिन्, ए बाबु प्रदीप घिमिरे, यदि हामी तपाईँहरूसँग यो आग्रह गर्न चाहन्छौँ, यति भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै धेरै सेयर गरिदिनुहोस्, ताकि यो हाम्रो चाहिँ उहाँको आग्रहलाई, खोजिदिने आग्रहलाई सहज रूपमा होस्, सजिलै हामीले उहाँको बाबुलाई चाहिँ भोलिको दिनमा फेरि यो आमाले चाहिँ आँसु चुहाउन नपरोस्। आमा, बाबु चाहिँ नि आज 53 दिन भइसकेको छ, के भनेर निस्किनु भएको थियो?
अफिसै जान्छु भनेर त्यो दिन यहाँ केही नि भनेन घरमा।
केही पनि भन्नु भएन। अनि तपाईँले चाहिँ नि के लाग्छ चाहिँ नि, के अरे प्रशासनबाट कतिको सहयोग आएको छ, कहाँ कहाँ खोज्नुभयो चाहिँ नि, किन यसरी हराएको जस्तो लाग्छ चाहिँ नि?
तल जताततै खोजी जारी भइरह्यो।
खोजी गरिराख्नु भएको छ।
हजुर।
दर्शकबिनहरू, फेरि हामी लिएर जान्छौँ। प्रदीप घिमिरेले चाहिँ नि उहाँको चाहिँ नि अन्तिम लोकेसन भनेको दासढुङ्गामा उहाँको चाहिँ नि जुन उहाँले चलाउने गरेको मोटरसाइकल फेला परेको थियो। यही मोटरसाइकल हो जुन उहाँले चाहिँ नि दासढुङ्गामा फेला परेको थियो। उहाँ यो लावारिस स्थितिमा थियो। यो जुन हामीले देख्न सक्छौँ यहाँ चाहिँ नि हेलमेट पनि कोरेको छ, तर बाइकमा चाहिँ यो मोटरसाइकलमा कहीँ पनि कतै चाहिँ केही कुनै दाग आएको छैन, यो मतलब यो एक्सिडेन्ट भएको छैन। दर्शकबिनहरू, यो जुन हामीले चाहिँ हेलमेट देखाइरहेको छ तपाईँलाई, यो हेलमेटमा चाहिँ नि त्यो के अरे खरोच भयो, यसमा चाहिँ नि जुन यो स्क्र्याच परेको छ र यो जुन फिता पनि चुडिएको रहेछ। दर्शकबिनहरू, उहाँको अन्तिम लोकेसन भनेको दासढुङ्गामा चाहिँ यो बाइक अलपत्र परेको अवस्थामा थियो। उहाँको खोजी धेरै नै भइरहेको छ र हामी पनि तपाईँलाई आग्रह गर्न चाहन्छौँ यस भिडियोलाई हेरेर हाम्रो प्रदीप घिमिरे जुन यो फोटोमा हामीले देखाइरहेका छौँ, प्रदीप घिमिरे, हामी उहाँको सम्पर्क पनि नम्बर पनि दिनेछौँ र उहाँलाई चाहिँ नि आफ्नो परिवारजनले निकै नै चाहिँ नि मरिमेटी गरेर लाग्नुभएको छ, तर अहिलेसम्म कुनैजना खबर पाउन सक्नुभएको छैन। त्यही भएको हुनाले यो भिडियोलाई धेरैभन्दा धेरै सहयोग गरेर हामीले चाहिँ प्रदीप घिमिरेको चाहिँ नि खोजी अभियानमा चाहिँ नि सहयोग पुर्याइदिनु हुन अनुरोध पनि म गर्दछु। दैव पनि त्यसको घरमा लाग्छ जहाँको मान्छे खुसी, अलिकति खुसी भएको त दैवले पनि देख्न सक्दैन कि जस्तो लाग्छ चाहिँ। आयाम घिमिरे र चाहिँ हाम्रो अगम घिमिरे, यी सानो चाहिँ नि बालबालिकाको के दोष थियो र? आफ्नै बाबालाई न दसैँमा आउनुभयो न तिहारमा आउनुभयो, यी चाहिँ नि आमाको के दोष थियो र चाहिँ नि? एउटा जीवन सङ्गिनीको के दोष थियो, न त के बाबाको दोष थियो र? यसै विषयमा रहेको कुरा गर्नका लागि हामी बुवा दिवाकर घिमिरेलाई चाहिँ नि अनुरोध गर्न चाहन्छौँ। उहाँ असोज 6 गतेदेखि हराउनु भएको भन्ने हामी जानकारी पाएका छौँ। अहिलेसम्म यसको चाहिँ नि इन्भेस्टिगेसन, प्रहरी इन्भेस्टिगेसन तपाईँहरूबाट चाहिँ के कस्तो भइरहेको छ?
अब 6 गते बेलुकाबाट मोबाइल स्विच अफ भयो। साथीभाइहरूकोमा हुनसक्छ भनेर हामीले 7 गतेबाट उनको छोराको साथीहरूलाई फोन गऱ्यौँ।
हजुर
साथीहरूले हामी बुझाउँला कतै होला नि साथीहरूसितै भनेर हामीलाई आश्वासन दिएको कारणबाट 8 गते बिहान मात्रै खोज्न गाडी लिएर गइयो।
9 गते गाडी लग्यो।
साथीहरू
हजुर हजुर
नै गए। लगभग उसको व्यापारिक लेनदेन बढी कुरिन्टारतिर हुने भएको हुनाले कुरिन्टारतिर जाने कुरा भयो। मेरो घरमा बिरामी भएको हुनाले बुवा तपाईँ नआउनुहोस् भन्ने साथीहरूले। त्यस पछाडि मैले मेरो भाइलाई पनि फोन गरेँ,
हजुर
आफन्तजनहरूलाई फोन गरेँ र छिटो त्वरित रूपबाट मोबाइल लोकेसनबाट छिटो हुन्छ भन्ने कुराहरू भएपछि काठमाडौँतिर सम्पर्क गरेर लोकेसनहरू हेर्दाखेरि देवीटार दाढुङ्गामा एउटा मोबाइलको 6:15 बजे, अर्को 10, 10:30 बजे, करिब 10:30 बजे, कतै 10:28 भनेर प्रहरीले पत्ता लगायो।
हजुर
हामीको सूचना हामीले काठमाडौँबाट बुझ्दा 10:33 भन्ने पनि कुरा भयो। अन्तिम मोबाइल सम्पर्क देवीटारसम्म जुगेडीको आसपास। अब अहिलेसम्म भएकामा हामीले तत्कालै त्यहाँ नजिक प्रहरी इलाका प्रहरी कार्यालय जुगेडीमा निवेदन दियौँ र त्यही फरवार्ड हुन्छ, चितवनलाई पुग्छ भनेपछि अनि म त्यतैतिर केन्द्रित भएर 2-3 दिन ढिलो गरी तनहुँमा हामीले निवेदन दियौँ।
हजुर
निवेदन दिएपछि लगभग हामीलाई के आश्वासन भयो भन्दा सबै प्रहरी कार्यालयहरूमा र यो गण्डकी प्रदेशभरि नै खबर पुग्छ भन्ने कुरा भयो। र पछि खोज्ने क्रममा जाँदाखेरि सिसी क्यामेरा हेरौँ त नारायणघाट पुगेको छ कि छैन भन्दा जुगेडी प्रहरी कार्यालयमा दिएको निवेदन र मेरा भाइ भतिजाहरूले पनि तपाईँ अब ढुक्क भएर घर बस्नुहोस्, पुरै प्रहरीले खोज्छ भने। अनि मेरा भाइ भतिजा हामी 3-4वटा मोटरसाइकलमा 5-7 जना रामनगर गएर सोद्धाखेरि त्यहाँ कुनै जानकारी छैन, ड्युटीमा बस्ने मान्छेलाई थाहा होला भनेर रामनगरकै प्रहरी इन्चार्जले पनि थाहा नपाएको कुरा गरेपछि हामी आक्रोशित भयौँ। प्रहरी प्रशासनले जे गर्ला, म पनि पढे लेखेको मान्छे, मैले जे बुझेको थिएँ त्यो मैले 5% पनि पाइनँ। प्रहरी प्रशासनबाट हामी परिवारहरू असन्तुष्ट छौँ। त्यसपछि म यहाँ आएँ, डुम्रीमा प्रहरी इन्सपेक्टर सरसित नि कुरा गरेँ, टाइम लिएँ र कुरा गर्दाखेरि तनहुँले बरु बोधार्थको रूपमा गण्डकी प्रदेश, प्रदेश नम्बर 4 भरि यसलाई चाहिँ सूचना प्रवाह गरी खोजी नीतिको अगाडि बढाउन भनेर एउटा पत्र देखाउनु भयो। त्यसबाट मैले अलिकति चितवनभन्दा तनहुँमा अलि बढी खोजी भएको हो कि भन्ने लाग्यो र त्योभन्दा अगाडि एक दुई दिन अगाडि नै प्रहरी कार्यालय हाम्रो भानुको यो भानु एक भन्सारकै त्यहाँ सोद्धाखेरि पनि खोइ हामीलाई त केही पनि खबर आएको छैन भनेपछि मैले त्यहाँ आफ्नो आक्रोश व्यक्त गरेँ प्रहरी कार्यालय, प्रहरी चौकीभित्रै, प्रहरी पोस्टभित्रै। र विशेष प्रहरीहरूबाट पनि खोजी अनुसन्धान हुँदैछ भन्ने कुराहरू सुनेको छु, तर मलाई यसरी खोजी हुँदैछ, यहाँ पुग्यो स्टेप भनेर हामीलाई केही बताउन नमिल्ने हो कि के हो, हामीलाई केही पनि बताएका छैन।
नचलाउ।
म यस अर्थमा प्रहरी प्रशासनसित असन्तुष्ट छु कि मेरो घरमा हामी 4-5 जनाको परिवार छ
खुट्टा त्यस्तै जाडो भयो मोजा लाएर हिँड्छ।
र प्रहरीहरू आएर एउटा खालको आश्वासन होइन, सोधपुछसम्म भएको छैन। र जिल्ला प्रहरी कार्यालय तनहुँमा पनि मेरा कुराहरू पीडित परिवारको पक्षबाट म बुवा हो र मलाई अहिलेसम्म कसैले कति गते छोरा हराएको हो, कहाँ के भनेर गएको हो, अथवा मसित अहिलेसम्म सोधपुछ भएको छैन, म भन्न खोजेको छु मैले ठाउँ पाएको छैन भनेर जिल्ला प्रहरी कार्यालय तनहुँमा मैले इन्सपेक्टरहरूसित कुरा गरेपछि ए भन्नुहोस् न भन्नुहोस् भनेर मैले खोज्दै गएपछि बल्ल मसित केही सोधपुछ भयो। त्यो पनि मैले एकहोरो आफ्नो घटनाक्रम बताउँदा खोजी नीतिमा सहयोग पुग्ला भनेर म नै आतुर भएको हो। प्रहरी प्रशासनबाट के छ, कसरी अगाडि बढाउने भनेर परिवारजनसित कम्तीमा एकचोटि पनि संवाद केही सोधपुछ नहुँदाखेरि म असन्तुष्ट छु। हामी परिवारजन दुखित छौँ प्रहरी प्रशासनतर्फबाट पनि। र अहिले बिचबिचमा फोन गर्दा मेरा आफन्तहरूलाई लिएर जिल्ला प्रहरी कार्यालय तनहुँमा जाँदाखेरि हामी यो चाडबाडको बेला भयो, स्टाफ घटिया छ, खोजी नीति हुँदैछ भनेर 12-15 करिब सुरुमा अगाडि अन्तिम कल डिटेलहरू, मोबाइलको कल डिटेल 10 जनाको छ र अरू अलि अगाडिको लिँदा 25 गतेदेखि लिँदाखेरि 40 जना जतिको छ। मैले अहिलेसम्म आजको दिन 53 दिनसम्ममा लगभग 4-5 जनाको भन्दा बढीसित सोधपुछ भएको जस्तो मात्रै बुझेको छु। त्यहाँभन्दा बढी सबैसित सोधपुछ भएको छैन। अत्यन्तै ढिलासुस्ती भइरहेको अनुभूति गरेको छु। घटनाक्रम हेर्दाखेरि त्यही दिनमा राति वा भोलिपल्ट मोबाइल के अरे मोटरसाइकल, पल्सर मोटरसाइकल त्यो हाइवेमा आफ्नो लेफ्ट साइडमा भेटिनु, मुगलिनतर्फ फर्केको अवस्थामा देखिनुले हामी बाहिरी आक्रमण उसित अब चाडबाडको बेला र कम्पनीको हरिसा पनि मिलाउने बेलामा पैसा भएको कारणबाट केही सम्पर्क भएकै चिने जानेकै मान्छेले अपरिचित मान्छेहरू लगाएर त्यहाँ लुटिएको अथवा मृत्यु भएको अवस्था र अब यो कुनै सूचना नआएपछि ज्योतिष शास्त्रतिर पनि हामी पुग्यौँ र त्यहाँबाट अशक्त अवस्थामा सुसुप्त रूपमा मानसिक असन्तुलन हुने गरी चोटपटक टाउकोमा साङ्घातिक हमला र टाउकोमा चोटपटक भएको कारणबाट अलिकति विचलित भएर सहरहरूमा, नेपालका सहरहरूमा खोज्ने र मन्दिरहरू त्यस्तो साइडमा विरक्त भएर हिँडेको अवस्थामा पनि हुनसक्छ भन्ने अनुमान भएको हुनाले हामी आफन्तजनहरू त्यस्तामा खोजिरहेका छौँ र अब यसमा फोटो हेरेर अब जसले पहिलो सूचना दिन्छ, मेरो छोरा प्रदीप घिमिरेलाई देखेर पहिलो सूचना दिन्छ, उसलाई हामीले परिवारजन सरसल्लाह गरेर पुरस्कार, उचित पुरस्कारको व्यवस्था गर्नेछौँ र त्यो पुरस्कार सम्बन्धित व्यक्ति सन्तुष्ट हुने किसिमको छलफल गरेरै हामी सन्तुष्ट पार्नेछौँ भन्ने पनि म व्यक्त गर्न चाहन्छु।
दर्शकबिनहरू, एउटा आफ्नो सन्तान आफूबाट चाहिँ 53 दिनसम्म टाढा भएको पीडा त एउटा बाबालाई, एउटा जन्म दिने आमालाई र आफ्नो एउटा जीवनसाथीलाई मात्र थाहा हुन्छ। उहाँहरूको आँखा अझै पनि थाकेको छैन। उहाँहरूले अहिलेसम्म के अरे आफ्नो छोराको बाटो चाहिँ हेरेर अहिलेसम्म थाक्नु भएको छैन। तर चाहिँ नि हाम्रा नेपालका पुलिस प्रशासनको चाहिँ नि लाचारीपन र कमजोरीपन सुनिसक्नु भएको छ तपाईँले आफ्नो चाहिँ नि प्रदीप घिमिरेको बुवाबाट चाहिँ नि 53 दिनसम्म पनि उहाँले यस घरमा आएर अहिलेसम्म एउटा हुलियाको आधार सोधपुछसम्म गर्न सक्नुभएको छैन। उहाँको आँसुले के नसरप्ला र? उहाँ यसरी हराइरहनु भएको 53 दिन पनि आज भइसक्यो। तपाईँहरू सबै पीडामा हुनुहुन्छ, हामी यसमा साथ तपाईँहरूको साथमा पनि छौँ। के भन्नुहुन्छ यसरी उहाँ बेपत्ता हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
उहाँ आफै बेपत्ता हुनुभएको होइन, उहाँलाई कसैले बेपत्ता गराएको जस्तो लाग्छ मलाई। त्यत्रो दिनसम्म केही खबर गर्नुपर्ने हो, आफू हराएको होइन, पक्कै पनि अरू कसैको कारणले गर्दा यस्तो भएको।
उहाँ चाहिँ नि शक्ति फिट्स खैरेनी ब्रान्च, आफू खैरेनी ब्रान्चमा चाहिँ नि कार्यरत हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अब म्यानेजर भइसकेपछि ठुल्ठुलो कारोबारको चाहिँ उहाँको हातमा थियो भन्ने सुन्नमा पनि आएको थियो। त्यही सिलसिलामा चाहिँ नि पैसाकै सिलसिलाले हो जस्तो लाग्छ यहाँलाई?
पैसा उठाउने क्रम पनि थियो।
हजुर,
अब उहाँ पैसा उठाउने क्रममै हिँड्दाखेरि चिने जानेकै व्यक्तिहरूबाट नै उहाँलाई केही आक्रमण भएको हो कि जस्तो लाग्छ। आफ्नै कारणले चाहिँ पक्कै पनि होइन।
उहाँले चाहिँ आग्रह गरेर हामी यहाँसम्म आज आइपुगेका छौँ ताकि सकुशल उहाँको आफ्नो छोरा, आफ्नो जीवनसाथी प्रदीप घिमिरे छिटै फर्किनुहुनेछ। र हजुरलाई अनुरोध गर्न चाहन्छौँ, आफ्नो परिवारसँग तपाईँ सम्पर्क गर्नुहोला, हामी तपाईँको साथमा छौँ। जहाँ भए पनि सम्पर्क, तपाईँ कुनै अप्ठ्यारोमा पर्नुभएको छ भने हामीले सम्पर्क गर्नुहोस्, हामी तपाईँको प्रतीक्षामा छौँ। बुवाको कहाँ हुनुहुन्छ? बुवा खै, बुवा खै,
आयाम मेरो
बाबा।
बाबा खै, बाबा। 53 दिनदेखि हराइरहनु भएको चाहिँ नि प्रदीप घिमिरे जो कसैले कहीँ देख्नु भएको छ भने परिवारजनले चाहिँ नि उचित पुरस्कारको व्यवस्था पनि गरेको छ।
घटनाको प्रकृति हेर्दा र अहिलेसम्म कुनै सूचना नआउँदा पारिवारिक एकदम संरचना र परिवारभित्र हाँसी खुसी सबै परिवारजनभित्र कहीँ कतै केही तितो पिरो पनि नभएको यो अवस्थामा यो हाम्रो 5 जनाको सुन्दर 6 जनाको सुन्दर परिवार भित्र यस्तो दुःखद घटना घटेकोमा म आफै सपना जस्तो लागिरहेको छ। र अब यस्ता घटनामा नागरिक चाहिँ अन्यायमा पर्न हुँदैन र अनुसन्धानको क्रममा छिटो छरितो अनुसन्धान गर्ने व्यवस्था होस् र मेरो छोराको खोजी पनि छिटो छरितो होस् भन्ने एउटा आग्रह गर्न चाहन्छु म। र जो कसैले जुनसुकै अवस्थामा जहाँ कतै भेटे पनि पहिलो सूचना दिनेलाई हामी उचित पुरस्कारको व्यवस्था गरेका छौँ परिवारजनको तर्फबाट। त्यसैले सकेसम्म छिटो देख्नुहुने चासो, अब विशेष गरेर सक्रियता साथ चासो राखेर एउटा नागरिक को सुरक्षाको निम्ति सबै व्यक्तित्वहरूले यसमा खोजीनीति गरिदिनु हुन पनि अनुरोध गर्दछु।
दर्शकबिनहरू, सबैजनाले यहाँको अनुरोध पनि छ, परिवारको अनुरोध छ। उहाँलाई चाहिँ नि हामीले दिएको नम्बरमा चाहिँ नि परिवारको नम्बर हामीले दिनेछ, त्यो नम्बरमा चाहिँ यदि काहीँ कतै देख्नुभयो र कोही त्यस्तो हुलिया काहीँ तपाईँले भेट्नुभयो भने नजिकैको पुलिस प्रशासन वा चाहिँ परिवारलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ। यति गरिदिनु भयो भने तपाईँलाई पनि ठुलो धर्म मिल्नेछ। यति भन्दै आज म कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।